नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। अलिकति पसिना पसिना छ, अलिकति कालो कालो पनि पक्कै पनि देखेको छु, किनकि यतिखेर म भारतको मुम्बई भन्ने ठाउँमा छु। विशेष रिपोर्टिङको लागि म भारत आएको थिएँ। यहाँ रहेका विभिन्न नेपालीहरूले के कस्ता कामहरू गर्नुहुन्छ, नेपालको नाम सँगसँगै लिएर पनि बस्नुभएको छ। र यो दौरानमा म आउँदै गर्दाखेरि कान्दिवेलीमा, भारतको चाहिँ मुम्बईको विशेष कान्दिवेली भन्ने एक ठाउँ छ, जहाँ बसिरहेका नेपालीहरूको एउटा ग्रुप देखेर म पनि निकै दङ्ग परेँ। सहयोगी भावको त्यो ग्रुपसँग मैले बारम्बार भेट्ने कोसिस गर्दाखेरि बल्ल त्यो टिमसँगको कुराकानी मैले तपाईँलाई राख्न पाएको छु। एनबी युवा क्लब नाम रहेको उक्त टिमले भारतको कान्दिवेलीमा रहेर यहाँ रहेका विभिन्न नेपालीहरू जो समस्यामा पर्नुहुन्छ, हरेक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, मानसिक हिसाबले लगायत स्वास्थ्यकै कुरा पनि किन नहोस्, सहयोग गर्दै एनबी युवा क्लब कान्दिवेली सञ्चालनमा रहेको कुरा मैले पत्ता लगाएँ। विगत 2 वर्षदेखि भन्ने कुरा मैले थाहा पाएको छु। अब के हो कसो हो त्यो भने पक्कै पनि तपाईँले राख्नेछौँ। यतिखेर म छु भारतको मुम्बई स्थित कान्दिवेलीमा र मसँगै यतिखेर हुनुहुन्छ एनबी युवा क्लबका लागि चल्ता पूर्जा हट्टाकट्टा भनौँ अथवा यो क्लबको मेरुदण्ड प्रेम मैयालजी हुनुहुन्छ। आज उहाँकै यो कार्यालयमा रहेर कुराकानी गर्दैछु। यतिखेर कान्दिवलीमा छौँ। तपाईँ सम्पूर्णलाई स्वागत छ। यो सहयोगको भिडियो तपाईँले हेर्नुहुनेछ पक्कै पनि। भारतमा रहेर धेरैले आफ्नो स्वार्थका काम बढी जस्तो गरिरहेका हुन्छन्। आफ्नो दाम मात्रै कमाए मात्रै पुग्ने यो ठाउँमा समाजसेवामा लागिरहेको एउटा क्लबको विषयमा आज जानकारी गराउँछु, सहयोगी हातको विषयमा जानकारी गर्छु। कार्यक्रम तपाईँले हेर्दै गर्नुहोला। यतिखेर म स्वागत गर्न चाहन्छु प्रेम मैयाल सरलाई, जो एनबी युवा क्लबको निकै नै चल्ता पूर्जा मेरुदण्ड र अझ भन्नुपर्दा साहसको कुरा गर्ने विशेष व्यक्ति प्रेम मैयाल। प्रेम मैयाल सर, स्वागत छ।
धन्यवाद। आरजे प्रणवजीलाई आरामै छु।
आराम हुनुहुन्छ? ओके, तपाईँकै बारेमा कुरा सुरु गरौँ म। तपाईँ कहाँबाट नेपालको विशेष?
म सुदूरपश्चिम कैलाली लम्की भुरुवा कुन्टीखेत, व्यवस्थित नगर पनि भनिन्छ। व्यवस्थित नगर स्कुलको नजिकै बस्छु। घर छ सानसानो, घरबारी पनि ठिकै छ भनौँ।
ओके, कति समयदेखि भारतको मुम्बईमा हुनुहुन्छ?
विगत अहिले 12-13 साल भइहाल्यो मुम्बईमा।
12-13 साल भइसक्यो।
12-13 साल भइहाल्यो मुम्बईमा। यहीँ नेपालको माटोलाई छोडेर परदेशमा हामी आफ्नो परिस्थिति र आफ्नो घरको हरेक चिज समस्यालाई बुझ्दै भारतमा बसेका छौँ र त्यहीकै रोजगारी गर्दै भनौँ आफ्नो सानो सानो काम गुजारा गरेर चलिरहेछौँ, मुम्बईमा गरिरहेछौँ।
मुम्बईमा तपाईँ जागिरकै सिलसिलामा आउनुभयो कि अन्य प्रयोजनको लागि?
पहिले आउँदाखेरि चाहिँ अन्य केही बुझ्नको लागि आएको थियौँ हामी। म पर्सनली केही बुझ्न लागि आएको थिएँ कि मुम्बईमा पढाइको सिलसिला छोडेर केही बुझ्न घुमघामको सिलसिलामा आएको थियौँ। फेरि मुम्बईमा आएर केही चिज नयाँ नयाँ चिज देखेर यसलाई गर्नुपर्छ भन्ने कुराहरू मनमा जागेको हिसाबले अब यतै बसियो। अब मेरो बुवा पनि यतै हुनुहुन्थ्यो, त्यही बिल्डिङमा वाच पनि गर्नुहुन्थ्यो यतै। त यसैले हामीले पनि केही नयाँ गर्नुपर्छ यतै। अब नेपालमा चाहिँ रोजगारीको पनि धेरै गाह्रो छ, त्यसैले यतै गर्नुपर्छ भन्ने यतै पढियो हल्का, अनि यतै सुरुवात गरियो जिन्दगीको।
पहिलो जागिर के खानुभएको थियो तपाईँले?
मैले पहिलो जागिर डक्टरको वेट लसकोमा काम गर्थेँ। त्यसपछि गएर स्टेट एजेन्टकोमा बिल्डरसित जब गर्थेँ। त्यसपछि गएर म ड्राइभिङ पनि गर्थेँ डक्टरसितै।
ओके।
त्यसपछि ड्राइभिङ सुरु भयो। अहिले ड्राइभिङ सुरु गर्दा गर्दै अब अहिले एम्बुलेन्स छ आफ्नो, एम्बुलेन्स गर्छौँ हस्पिटलमै काम गर्नको हिसाबले। अब त्यही काम सिकेर के के जानकारी पाएर त्यसरी स्ट्रगल गर्दा गर्दै एम्बुलेन्सको लाइन छ अहिले, एम्बुलेन्स आफ्नै छ भनौँ।
12 वर्षदेखिको सङ्घर्ष अब अलिकति भए नि हल्का भयो।
अलिकता केही परिवर्तन हुनुपर्छ भन्ने मनमा जागेको र नोकरी अब केही छोड्नुपर्छ, यो नोकरी कति गर्ने नोकरी, यहाँको देशीहरूको चाहिँ कति गुलामी गर्ने त भन्ने एउटा आफ्नो पर्सनली गरौँ भन्ने एउटा चाहिँ सुरुवात छ जिन्दगी।
एक्ज्याक्टली। त्यसमाथि हामी नेपालीहरू अर्काको गुलामी भएर कहिले पनि बसेका थियौँ, बस्दा पनि बस्दैनौँ।
बस्दा पनि बस्दै थिएनौँ, फेरि पनि अझै अझै केही चिज नयाँ गर्नुपर्छ भन्ने मनमा लागेको छ। अझै तपाईँहरूको साथ सपोर्ट पाएपछि र दर्शकको सधैँ साथ सपोर्ट पाएपछि अझै राम्रो गर्नेछौँ भन्ने मनमा छ।
पक्कै पनि। ओके, अब एनबी युवा क्लब मैले नेपालमा रहँदा पनि सुनेँ, किनभने त्यहाँबाट कलाकारहरू प्रायः जसो म भारतमा कार्यक्रममा जान्छु भन्दै गर्दाखेरि कसले गर्छ फलानु के का लागि गर्छ भन्दा मैले त्यहाँबाट पनि केही बुझेँ र यहाँ आएको छु। अब एनबी युवा क्लब भनेको चाहिँ खास के हो, म प्रेम सरलाई सोध्न चाहन्छु।
एनबी युवा क्लब भनेको एउटा एन भनेको नेपाली भइहाल्यो, युवा क्लब भन्दा युवा केटाहरू भइहाल्यो। एनबी युवा क्लब भने नेपाली बहादुरका छोराहरू भन्न जनाउँछौँ हामीहरू।
ओके।
नेपाली युवा क्लब भने एनबी युवा क्लब, एनबी भन्छ नि वीर बहादुर भन्ने हुन्छ नि, हामी त्यसरी बहादुर भनेर जानिन्छौँ। हामी जतिसुकै आफ्नो यो चेहरालाई हामी लुकाउन खोज्छौँ नि त्यति अगाडि आउँछ
नेपाली बहादुर युवा क्लब।
बहादुर नेपाली युवा क्लब भनेर यसरी जनाउँछौँ।
ओके,
र त्यही आफ्नो नेपालको शानलाई तल नझार्न दियो भन्ने क्रममा यसरी चाहिँ हामीले भारतमा भए पनि आफ्नो नेपालीलाई चाहिँ जनाउँ र आफ्नो नेपालीलाई जागरण गरौँ भन्ने मनमा पहिचान पनि भयो।
निकै नै राम्रो। त्यो पहिचान पनि, बहादुरको पहिचान पनि।
जतिसुकै नेपालमा हामीलाई चाहिँ अहिले तपाईँले चाहिँ हामीलाई सपोर्ट गर्दा नेपालमा पहिचान भए त हुँदैछ, अझ पनि गर्दै हुनुहुन्छ भन्ने थाहा छ, आशा छ। र भारतमा परिस्थिति हामीले नेपालीले चिन्छन् हामीलाई कि नेपाली बहादुर हुन् भन्ने कुराहरू चाहिँ।
पक्कै पनि। क्लबले गर्ने कस्तो कस्तो कार्यक्रमहरू क्लबले गर्छ? समाजसेवा गर्छ कि आर्थिक रूपमा आफू सम्पन्न हुनको लागि हो कि अथवा के हो क्लबको उद्देश्य मेन चाहिँ के छ?
क्लबको उद्देश्य, हाम्रो उद्देश्य यस्तो छ कि नेपाली जुनसुकै मुम्बई लगायत भारतमा बस्ने र नेपालीलाई पनि हामीले सपोर्ट गरेका छौँ। नेपालको पनि जुन अहिले बाजुरा जिल्लामा जुन अनाथ बालबालिकाको काम सुरुवात हाम्रो त्यहाँबाटै नै भएको थियो र भाइलाई, केपी भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ एउटा सानो अभियान ल्याएर मुम्बईमा आउनुभएको थियो र त्यो अभियानलाई एकदम राम्रो तरिकाले सम्पन्न गरियो र भाइलाई हामीले चाहिँ टोटली हामी लस भएर पनि भाइको चाहिँ जुनसुकै त्यो जुन त्यो उसले चाहिँ ल्याएको जुन आफ्नो चाहिँ अभियानको त्यो त्यसलाई पनि हामीले चाहिँ कम्प्लिट गरेर उसले कुनै चिज यस्तो अप्ठ्यारो नपरेर मुम्बईमा लगायत भाइले दिल्ली लगायत गोवा लगायत सबै ठाउँमा भन्दा पनि धेरै हामीहरूले चाहिँ उसलाई गरेर त्यहाँ पठाएका थियौँ। राम्रो भयो त्यो पनि। भाइलाई पनि धन्यवाद छ, भाइले पनि राम्रो गरिरहेछ अहिले।
भनेपछि एनबी युवा क्लबले सामाजिक सेवामा बढी ध्यान दिन्छ होइन, विशेष गरेर रहेका नेपालीहरूलाई यहाँ विभिन्न रोजगार गर्ने जस्तै चौकीदारी गर्नेदेखि लिएर अर्काको दोकानमा काम नै गर्ने मान्छेहरू लगायतकालाई चाहिँ होइन।
हजुर हजुर
अब सरदरी एउटा युवा क्लब चलाएर बस्नु भएको छ, नेपाली युवा क्लब विशेष गरेर यसरी भन्दा झन् सजिलो होला।
हजुर।
कतिजना नेपाली हुनुहुन्छ तपाईँसम्म सम्पर्कमा आएका नेपालीहरू जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतमा लामो समयदेखि बस्नु, कतिजनाको सङ्ख्यामा हुनुहुन्छ नेपाली तपाईँको दिमागले भएको सम्ममा मात्रै?
यसरी हेर्दा अब नेपाली मुम्बईमा त धेरै जनसङ्ख्या छन् भएर नेपालीलाई हामीले धेरै सपोर्ट गरेका मान्छेहरू छन्, अहिले अनगिन्ती छन्। अब हेर्दा अब 5-10 हजार त नर्मली होला नै, चारको कान्दिवलीभित्रै लगभग 3-4 हजार त होला नेपालीको सङ्ख्या। लगाएर इस्ट लगाएर वेस्ट लगाएर मुम्बईदेखि चर्चगेट लगाएर लास्ट मुम्बईदेखि सर्टकट नाला सोपारासम्म धेरै छन् हाम्रो नेपालीहरू, हाम्रो शुभचिन्तकहरू पनि धेरै छन् र उहाँहरूलाई हामीले धेरै सपोर्ट पनि गरेका छौँ, अझै पनि गर्नेछौँ भन्ने छ। धेरै सेक्युरिटी गार्डमा छन् प्रायः नेपालीहरू। मैले जुन कार्यक्रम हुँदा त्यतिखेर पनि उहाँहरूलाई मैले हल्का दुई शब्द मैले भनेको थिएँ नेपालीहरूलाई, तपाईँहरू यस्तो स्ट्रगल गर्दै हुनुहुन्छ, कतै कतै कस्तो छ भने स्ट्रगल गर्दा गर्दा गर्दै पनि उहाँले जुन मेहनतको फल नपाएका छन् त्यसलाई हामीहरूले चाहिँ झिकेर ल्याएर उहाँको मन चाहिँलाई चाहिँ एकदम खुसी पारेर यहाँको देशीहरूसित जुन उहाँहरूले पैसा आफ्नो मेहनतको फल उहाँहरूलाई हामीले दिलाएका छौँ र एकदम पीडित नेपालीहरूलाई पनि हामीले हेल्प गर्ने गरेका छौँ। क्लबबाट जुनसुकै रकम उठ्यो आफै लस भएर पनि हामीले पीडितहरूलाई हेल्प गर्दै हिँडेका छौँ। क्लब
भनेपछि यहाँ विशेष रोजगारमा रहेका यहाँका मान्छेहरूसँग, यहाँका लोकल मान्छेहरूसँग काम गर्नेले तलब नपाउँदाखेरि होइन, उनीहरू दमनमा पर्दाखेरि सहयोगमा पनि एनबी युवा क्लब अगाडि बढ्छ त्यसो भए?
बढेको छ, धेरै काम गरेको छ। मलाडमा 2-3 जनाका पनि भएको थियो, कान्दिवलीमा पनि भएको थियो, बोरिवलीमा पनि यस्ता भएको थियो सिक्युरिटी गार्ड। जो अब नेपालीहरूको प्रायः जस्तो आउँदै अब काम नपाएपछि सिक्युरिटी गार्डतिर लाग्छन्, सर्टकटमा पैसा कमाऊ भन्ने एउटा चाहिँ उहाँहरूको चाहिँ सानो सोचले अब 12-13 तारिक भनौँ न, अब पगारको सिलसिला 12-13 तारिक नहुँदा उहाँहरूलाई पगार नमिल्दा हामी गएर मागेका छौँ, उहाँहरूको चाहिँ त्यही भनौँ न खुसी लौटाएका छौँ।
हजुर।
पैसा मिल्नु भनेको एउटा उहाँहरूको लागि खुसी हो, एउटा सपोर्ट पनि हो, एउटा ल उहाँ दाईहरूले गर्दा हामीलाई चाहिँ एकदम राम्रो भयो भन्ने कुराहरू चाहिँ उहाँहरूको मनमा छ र माया पनि गर्नुभएको छ उहाँहरूले चाहिँ।
खुसी हो पक्कै पनि। ओके,
अझै पनि केही पनि दुःख पर्दा सम्झिनुहुन्छ उहाँहरू।
सम्झिनुहुन्छ। यो तपाईँहरूले बेला बखतमा कार्यक्रम पनि गर्नुहुन्छ, सांस्कृतिक कार्यक्रम, विभिन्न कार्यक्रमहरू पनि गर्नुहुन्छ, नेपालबाट कलाकारहरू पनि मगाउनुहुन्छ। यो कार्यक्रम कस्तो खालको कार्यक्रम हुन्छ यो खास चाहिँ?
यो कार्यक्रम हामीले खास गर्नको कारण यस्तो छ कि मुम्बईमा धेरै मान्छेहरू बसेका छन्, यहीँ रहिवासी बसेका पनि छन्। उहाँहरूले आफ्नो भाषालाई र आफ्नो नेपालीपनलाई अलि भुल्न खोज्दैछन्, त्यसलाई अलिकति जगाउँ र उहाँहरूलाई चाहिँ अझै हाम्रो नेपाली यस्तो हो भन्ने हामीहरूलाई त्यो देखाउँ भन्ने नेपालका कलाकारहरूलाई हामीले बोलाउनुको अर्थ रहस्य यही छ। हामीहरू पर्सनली हाम्रो लागि भन्दा पनि हामीले दर्शकहरूको लागि र आफूले जतिसुकै जेसुकै पीडा भोगेर पनि कलाकारलाई पनि खुस पारेका छौँ र दर्शकहरूलाई पनि खुस पारेका छौँ।
पक्कै पनि नेपाली संस्कृति पनि बिर्सिने भएन यो भएपछि।
एकदमै संस्कृति भयो, बोल्न चाल्दा भयो, जस्तै कतिपय नेपालीहरूलाई झिन्दाखेरि यहीँ बसेको नेपालीहरूलाई पनि अलिकति उहाँहरूले हामी नेपाली बोल्दैछौँ भने चाहिँ उहाँहरूले अलि हिन्दीमा रिप्लाई दिनुहुन्छ नि त। त्यतिखेर आफूलाई चाहिँ एकदम लाग्छ कि यो नेपाल आमाको छोरा हो कि होइन भन्ने, नेपाल आमाको छोरी हो कि होइन भन्ने।
त्यतिखेर मन कतै कटक्क हुन्छ।
उहाँहरूको मनले, उहाँ हुन त उहाँहरूको लागि आफ्नो लागि एकदम सिम्पल हो, उहाँहरूलाई त्यही एटिट्युड पनि होइन होला, पर हामीलाई यस्तो लाग्छ कि यस्तो गर्दा चाहिँ एकदम मन चाहिँ एकदम भित्रैबाट चाहिँ एकदम हुन्छ नि। अब
भनेपछि त्यही कला संस्कृति बचाउनको लागि पनि एनबी युवा क्लबले वर्षेनी कार्यक्रमहरू पनि गर्छ।
बचाउनको लागि त्यही बचाउनको लागि
सो यसबाट त आर्थिक फाइदा हुन्छ नि, त्यो आर्थिक फाइदा चाहिँ के गरिन्छ?
फाइदा हामीले जुन पनि अहिलेसम्म फाइदा जुन थियो पहिला फाइदा हाम्रो चाहिँ लगभग 1 लाखसम्म 1.25 लाख 1.25 लाखको माध्यममा थियो केपी भाइको टाइममा। त्यो जुनसुकै हामीहरूले जुन लगानी जो बाहिर लगाएका थियो त्यो लगानीलाई हामीले टोटली त्यसमा चाहिँ एड नगरेर टोटली हामीले चाहिँ भाइलाई सौँपेका थियौँ।
लगानी रिकभर पछिको प्रफिट।
पछिको टोटली लगानीमा त्यसमा हामीले लगानी त्यो हाम्रो पर्सनल लगानी लगाएको थियौँ, जुन प्रफिट थियो त्यो टोटली भाइलाई हामीले भाइलाई उठाएर दिएका थियौँ।
भनेपछि यो क्लबले गरेको यस्ता कार्यक्रमको पनि समाजसेवामा नै त्यो पैसा लाग्छ।
समाजसेवामै लाग्छ। नेक्स्ट प्रोग्रामका पनि यस्तै थियो, धेरै दुई तिनवटा क्यान्सर पीडितहरूलाई थियो, हामीहरूले क्यान्सर पीडितलाई बाँट्यौँ। थर्ड प्रोग्राममा पनि त्यस्तै थियो, क्यान्सर पीडित थिए लगायत टिबी रोग भएका मान्छेहरू जो एकदम परिस्थिति कम भएका, भर्खरै पहाडबाट आएका, अब सुदूरपश्चिमबाट आएका लगायत पूर्व साइडबाट आएका मान्छेहरू, यस्ता जुनसुकै पनि परिस्थिति सानो ठुलो जतिसुकै छ उहाँहरूलाई हामी जत्रो हुनसक्छ हाम्रो प्रोग्रामबाट जुन पैसा उठेको छ उहाँहरूलाई हामीले हेल्प गरेका छौँ। र म मेरा दर्शकहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले यो प्रोग्राम गरेर यिनीहरू पर्सनलको लागि गर्छन् र यिनीहरू आफ्नो नाफाको लागि गर्छन् भन्ने यस्तो बिल्कुलै नसोचिदिनु होला।
ओके।
र यही हामी जान्न चाहन्छौँ कि हामीले यस्तो गरेका छौँ र आज मिडिया मार्फत तपाईँले सपोर्ट दिँदाखेरि हामीले भन्ने एउटा चाहिँ रहस्य पाएका छौँ र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु यस कुरामा।
ओके, यो चाहिँ तपाईँहरूले प्रोग्राम गर्नुहुन्छ वर्षेनी, कलाकार पनि लिएर आउनुहुन्छ, त्यत्तिकै खर्च छ, किनकि नेपालबाट यहाँ मुम्बईसम्म कलाकार आउँदाखेरि एउटा कलाकारको भागमा केही नभए 20-25 हजार आइसी जान्छ, यो राख्नको चाहिँ माहौल पनि छ।
फेरि सोध्नुहोस्।
कतिजनाको टिम हुनुहुन्छ यो तपाईँहरूले गर्दै गर्दाखेरि चाहिँ
गर्दै गर्दाखेरि हाम्रो जुन टिम हेर्दाखेरि हाम्रो लगभग 10-12 जनाको छ, 12 जनाको छ, युवाहरूको टिम छ।
क्लबमा चाहिँ? युवाहरूकै टिम छ।
केही हाम्रा अहिले विशेष गरेर नयाँ जोडिनु भएका हाम्रो सदस्य अङ्कलजी हुनुहुन्छ, उहाँको एकछिन इन्टरभ्यू हुन्छ अहिले पछि। उहाँ लगभग 4-5 जना हामीहरू यस्ता छौँ जो खास यो एनबी युवा क्लबलाई जगाउनुपर्छ भन्ने यस्ता लागेका छौँ र अझै पनि लाग्ने छौँ। उहाँहरूको नाम पनि भन्न चाहन्छु म।
भन्नुहोस्। ओके।
विशेष गरेर गोपाल मायालजी उहाँ हुनुहुन्छ, उहाँ मेरो अङ्कल हुनुहुन्छ।
ओके।
त्यसपछि गएर अमर बोहरा दाई, उहाँ अहिले होटल चलाउँदै हुनुहुन्छ, अङ्कुर चाइनिज भनेर उहाँको महावीर नगर गणेश चोक कान्दिवली चारकोपमा छ। त्यसै गरेर मिन बोहरा छ जो मेरो पार्टनर थियो दाई, एम्बुलेन्स लाइनको, उहाँले पनि धेरै सपोर्ट गर्छ, उहाँ हुनुहुन्थ्यो। 3-4 जना छौँ भनौँ, आर्यनजी पनि हुनुहुन्छ।
ओके, सो अब यो तपाईँले एम्बुलेन्सको पनि कुरा निकाल्नुभयो, एम्बुलेन्स के छ, निःशुल्क रूपमा छ नेपालीहरूको लागि अथवा सबैको लागि निःशुल्क हो, कस्तो हो, कसरी चलाइरहनु भएको छ?
सबैका लागि निःशुल्क त भन्न सक्दैन म, किन भन्दा यहाँको मान्छेहरू अब जस्तो जस्तो मान्छेहरूको परिस्थिति त त्यस्तै त्यस्तै हामीहरूले चाहिँ एम्बुलेन्सको चार्ज लिने गरेछौँ। किन भन्दा त्यो एउटा रोजीरोटी पनि छ, एउटा सेवा पनि छ भनौँ।
ओके।
सेवा हाम्रो नेपाली दाजुभाइहरूको लागि हामीले टोटली सेवा गरेका छौँ। यहाँको मान्छेहरूलाई पनि एकदम पीडित अलिकता कमजोर मान्छे छ, उसको परिस्थिति छ एकदम कमजोर छ भने चाहिँ उहाँसित एकदमै रिजनेबल भनौँ न, जहाँ 1000 लिन्छ उहाँ 500 लिन्छ, 500 लिन्छ, 200-300 रुपियाँ छोडेर गर्नेछौँ र अलिकता राम्रो पोजिसनको मान्छेहरूसित चाहिँ आफ्नो जो चार्ज छ त्यही लिएर चाहिँ गुजारा गरेका छौँ भनौँ।
भनेपछि त्यो मान्छेको स्थिति अनुसारले, जो गरिब छन् अथवा नेपाली छन् उहाँहरूको स्थिति अनुसारले चाहिँ तपाईँहरू चार्ज लिनुहुन्छ।
नेपालीहरूसित टोटली हामीले फ्री गरेका छौँ, एकदम नेपालीहरूसित एकदमै निःशुल्क छ।
ओके।
म भन्न चाहन्छु मेरा नेपालीहरूलाई, हामीहरू पनि केही गर्न चाहन्छौँ मुम्बईमा, तपाईँहरू जोडिनुहोस् हामीहरूसित। हामीहरूले चाहिँ एकदमै निःशुल्क गरेछौँ, हामीबाट हुनै सकेको, हामी हस्पिटलमा लाइनमा काम गर्छौँ।
पक्कै पनि।
धेरै नेपालीलाई मैले यो जानकारी दिएको छु र तपाईँहरू नठगिनुहोस् नेपालीहरू। 2 दिन पहिलाको घटना थियो हामीसितै, एउटा नेपाली चाहिँ हाम्रै हस्पिटलमा, हाम्रो नजिकको हस्पिटलमा उहाँ चाहिँ एडमिट हुँदा 3-4 दिनको लगभग लाख 1.25 लाखको बिल थियो भनौँ न।
भन्नुहोस् न।
उहाँको हुँदाखेरि परिस्थिति एकदम दुइटै किडनी भन्छौँ, अब हाम्रो नेपालीमा के भन्छन्, अब किडनी फेल भएर लास्टै एकदमै परिस्थिति एकदम खराब थियो।
किडनी नै।
उहाँको किडनी फेल हुँदा डक्टरले हात उठाउँदाखेरि लगभग 1.25 लाखको बिल थियो। हामीले त्यहाँ चाहिँ गएर रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले चाहिँ कम 20-30% डिस्काउन्ट दिनुभएको थियो।
ओहो, त्यो गरिबलाई पनि धेरै ठुलो कुरा भयो।
एकदमै एकदमै उहाँले हामीहरूलाई हात जोड्नुभयो एकदमै। उहाँले भन्नुभयो फेरि सम्झिन्छु केएममा पनि प्राउड फिल हुन्छ, एकदम हुन्छ नि प्राउड फिल।
त्यतिखेरको बेलामा प्रेमजीको चाहिँ कस्तो हुन्छ स्थिति?
अब नेपाली, हामी नेपाली एकदम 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 उहाँहरूको आँसु देखेर त आफूलाई पनि एकदम लाग्छ कि भित्रै एकदम मन रोएर आउँछ।
कहिलेकाहीँ आँसु पनि झर्छ होला सायद।
उहाँलाई हामीले फ्री एम्बुलेन्स लगाएर हामीले केएम हस्पिटलमा लिएर उहाँ सेफ तरिकाले हामीले चाहिँ एडमिट गराएर उहाँको चाहिँ आशिष पाएर हामी यसरी रिटर्न भएका छौँ।
सुन्दै गर्दाखेरि एक किसिमको ममा पनि एक किसिमको तरङ्ग पैदा भएको छ पक्कै पनि। त्यो माहौलमा त झन् आँखाबाट आँसु नै झर्छ होला।
एकदम।
निकै नै अर्काको ठाउँ, यो त परदेश है, हाम्रो लागि यो परदेश नै हो। अर्काको गाउँठाउँ, यहाँ कसले हिँड्दै गर्दाखेरि कसले के भनिदिन्छ, ठोकिएर जानी जानी ऊ ठोकिन आयो भने पनि हामी निहुरिनु पर्ने ठाउँमा यो समाजसेवाको काम एनबी क्लबले गर्दैछ। अन्तिम अन्तिममा छौँ, के छ आगामी एनबी क्लबको आगामी प्रोजेक्टहरू के के छ, कसरी समाजसेवामा लाग्ने एउटा विचार, एउटा भिजन कस्तो बनिरहेको छ तपाईँको टिमहरूको?
विचार अहिले हामीले जुन गरेका छौँ र मेरा दर्शक, मेरा जति छन् मेरा साथीहरू, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूको लागि छोटो एउटा निम्तो दिन चाहन्छु उहाँहरूलाई कि हामीहरूले एनबी युवा क्लब भनेर जुन नेपाली वीर युवा क्लब भनेर जानकारी दिएका छौँ त्यसलाई नभुलौँ र त्यसलाई अझै अगाडि बढाउने तपाईँहरूको साथ चाहिएको छ। प्लिज नभुल्नु होला। केही मित्रहरू भुलिसक्नु भएको छन् र यसलाई चाहिँ अलिकता टाढा गर्नुभएका छन् र हामी 4-5 जना जुन छौँ उहाँहरूले एकदमै फोकस दिएका छन्, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसरी जोडौँ र कान्दिवली क्षेत्रमा जुनसुकै प्रब्लम भएका छन्, कान्दिवली क्षेत्र लगायत मुम्बई लगायत उहाँहरूलाई चाहिँ सपोर्ट गर्दै जाऊँ र अझै नयाँ नयाँ कुराहरू चाहिँ उहाँहरूलाई सिकाउँ। आफू भर्ती भएको कुराहरू, हामी बिचमा जुन कुराहरू घटना घटेका छन् पहिलेका कुराहरूलाई चाहिँ हामीहरूले आँसु पिएर आफ्नो मनमा चाहिँ दुःख, एकदमै दुःख सुखलाई आफ्नो एकदमै दर्दनाक मनमा राखेर तपाईँहरूलाई चाहिँ नयाँ आउने केटाहरूलाई चाहिँ नयाँ तरिकाले हामी के अरे नयाँ तरिकाले नयाँ नयाँ चाहिँ सिकाउँ र नयाँ नयाँ कुरालाई चाहिँ जगाउँ, नेपालीलाई चाहिँ राम्रो सजेसन दिउँ भन्ने यसरी चाहिँ एनबी युवा क्लबको लक्ष्य छ र अझै पनि राम्रै गर्नेछौँ भन्ने चाहिँ हुन।
त्यो लक्ष्य पनि पुरा होस्, धेरै धेरै शुभकामना छ।
धन्यवाद तपाईँको।
हेर्दै गर्नुभएका सम्पूर्ण नेपालीहरूले जो विदेशमा पनि हुनुहुन्छ होइन, सायद तपाईँहरूले समाजसेवा भन्दै गर्दाखेरि मेरो विचारमा तपाईँहरूको क्लबको खातामा अहिले खासै पैसा चाहिँ छैन होला सायद,
पैसा यस्तो हो, पैसा हामीहरूले जुन प्रोग्राम गर्दाखेरि अहिले यसै हामीहरूले एउटा क्लब अहिले चाहिँ हाम्रो चाहिँ मुम्बई क्लबमा अहिले राम्रो तरिकाले दर्ता हुँदैछ। अझ सुरुवात भएको थियो, अझै राम्रो तरिकाले दर्ता हुँदैछ। सुरुवात चाहिँ हाम्रो क्लबमा जम्मा छ पैसा, केही छ रकमहरू हेल्प गर्नेहरू हामीहरू जसरी जुन खाँचो त छ, अब खाँचो त छ, खाँचो नहुने कुरै भएन, खाँचो छ।
तर अझ पनि खाँचो छ सायद।
अझै पनि जुनसुकै घटना घट्यो भन्दा कुनै कसैलाई एकदमै आवश्यक पर्यो भने हामीहरू 10-12 जनाको युनिट जो जुन छ
आन्तरिक रूपमा आफैले सबैजनाले पर्सनल्ली
मिलाएर चाहिँ जसरी हुन्छ उहाँहरूको चाहिँ प्रब्लम सल्भ गर्ने गरेका छौँ।
यो ठाउँमा जहाँ एक रुपियाँको पनि भ्यालु हुन्छ होइन, यो ठाउँमा पनि यो हिसाबले सहयोग गर्दै पनि हुनुहुन्छ।
हजुर,
कुनै पनि एउटा चिजको पछाडि कारण हुन्छ नि है, यो सहयोग गर्नुको पछाडि तपाईँको कारण, तपाईँको क्लबका मेम्बरहरूको कारण के छ?
सहयोग गर्नु पछाडि कारण यो छ कि आउने पीडितहरूले पनि हामीलाई भनोस् कि हाम्रा अगाडिका मान्छेहरूले पनि यस्तो गरेको थिए, हामीले पनि गर्नुपर्छ है, मानवता मनमा जागोस् भन्ने कुरा यो छ।
एक्ज्याक्टली।
अहिलेको जुन कलियुग चलेको छ मानवतालाई धेरै भुलिसकेका छन्
पक्कै।
हाम्रो युगको केटाहरूलाई। र केही केही केटाहरू जुन केटाहरूमा मानवता छ त्यसलाई चाहिँ मानवता जगाउँ, अझै पनि छ मानवता है भन्ने एउटा चाहिँ नयाँ तरिकाले हामीले यसरी चाहिँ देखाउनु पर्छ। र देखाएपछि र त्यो ऐना बराबर हो र आफ्नो चेहरा देखेपछि र उहाँहरूले यस्तो गर्नु चाहिँ हामीले पनि गर्नुपर्छ है भन्ने कुराहरू जगाउँ भन्ने यो सिलसिलामा छ लागेका छौँ।
ओके, निकै नै राम्रो विचार। सो अब क्लबमा तपाईँले भन्नुभयो केही रूपमा आर्थिक पैसा पनि छ, नपुगेदेखि हामी सबैले पर्सनली पनि हाल्छौँ भन्नुभयो। यतिखेर हेर्दै गर्दा यही भारतमा रहनुभएका, आसपासका भारतका विभिन्न प्रान्तहरूमा रहनुभएका नेपालीहरू पनि जो हुनुहुन्छ, विशेष गरेर बिहारमा पनि नेपालीहरू हुनुहुन्छ होइन, सिक्किम, दार्जिलिङ लगायत नेपालको भारतको धेरै ठाउँहरूमा नेपाली हुनुहुन्छ। उहाँहरूले यदि एनबी युवा क्लबलाई सहयोग गर्न चाह्यो भने चाहिँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ एनबी युवा क्लबलाई?
उहाँहरूको मनमा मानवता जाग्यो भने, उहाँहरूको मनमा मानवता जाग्यो भने उहाँहरूले सहयोग गर्नु सक्नुहुन्छ। हामीहरू तपाईँहरूले जुनसुकै तरिकाले पनि हामीलाई सहयोग गर्नुहुन्छ, जति पनि सहयोग गर्नुहुन्छ, चाहे त्यो 5 रुपियाँ चाहे 500 चाहे 1000 किन नहोस्, उहाँको जुन तरिकाले सहयोग गर्नुभएको छ त्यो तरिकाले हामी उहाँहरूको मनलाई एउटा कुरा दुःख नदिएर चाहिँ हरेक मान्छेलाई नेपाली हामी सहयोग गर्नेछौँ। उहाँहरूको चाहिँ जुन पनि रकम छ हामी पीडितहरूलाई हेल्प गर्नेछौँ, उहाँहरूको नाम भन्नेछौँ। सहयोग गर्नु चाहनुहुन्छ भने महानुभावहरूलाई मेरो नम्बर पनि दिन चाहन्छु, म डिस्क्रिप्सनमा राख्छु।
हामी डिस्क्रिप्सनमा राख्ने पनि छौँ, तपाईँले पनि एकचोटि भनिदिनु होला नम्बर र विस्तृत ठेगाना चाहिँ।
हजुर, म मुम्बई कान्दिवली चारको सेक्टर 1 मा बस्छु, लगायत मङ्गलमूर्ति हस्पिटलमा पनि बस्छु भनौँ। मेरो नम्बर 9769996225, 9769996225 हो। कुनै चिजको आवश्यक तपाईँले हेल्पै गर्नुपर्छ भन्ने पनि केही छैन, हेल्प गर्नुहुन्छ भने झनै राम्रो छ। तपाईँहरूलाई केही चिजको आवश्यक पऱ्यो भने फोन गर्न सक्नुहुन्छ तपाईँहरू, एनी टाइम एनीबडी फोन गर्न सक्नुहुन्छ तपाईँहरू। हामीहरू तपाईँहरूको लागि जुनसुकै जस्तोसुकै परिस्थितिमा पनि हेल्प गर्नेछौँ। आर्थिकको भए पनि आर्थिकको गर्नेछौँ। दुःख सुखलाई हेरेर गरिन्छ सर। अब हामी पनि एकदमै अमिर छौँ भन्न पनि सकिनँ, गाउँमा मलमपट्टि पनि लागोस् र हामीबाट हुने सहयोग गर्नेछौँ र तपाईँहरूलाई अझै आवश्यक पऱ्यो भने अझै ठाउँ अरू ठाउँबाट पनि हामी सहयोग दिएर तपाईँहरूको चाहिँ गाउँमा मलमपट्टि लगाउनेछौँ भनौँ, यस्तै छ।
त्यो घाउमा मलमपट्टि पनि लाग्न सकौँला, त्यो दुःख अलिकति कम होला। हुन्छ, यो कुरा सुन्दै गर्दा एक किसिमको ऊर्जा ममा पनि आयो होइन। हामी सञ्चारकर्मी भएको कारणले हामीले कहाँ के कुरा रहेको छ त्यो चिजलाई उजागर गर्नु छ, हामीले हाम्रो तर्फबाट उजागर गर्छौँ र एनबी युवा क्लबले यो अन्तर्वार्ता हेर्दै गर्दा कहीँ कतै पनि मान्छेलाई पक्कै पनि बोरिङ छैन। एक किसिमको जहाँ परदेशमा रहेर हामी आफै पनि दौडधुप गरिरहेका हुन्छन् होइन, किनभने हामीसँग आफैसँग पनि समय हुँदैन। यो बावजुद पनि तपाईँहरू 10 जनाभन्दा बढीको टिममा मिलेर जुन सहयोग अगाडि बढाउँदै हुनुहुन्छ। एम्बुलेन्स कतिवटा छ भन्नुभयो अघि? एम्बुलेन्स
एम्बुलेन्स हामीसित अहिले 4वटा छन्, 4वटा छन्।
4वटा एम्बुलेन्स छ। सो एम्बुलेन्स सर्भिस पनि दिँदै हुनुहुन्छ र सँगसँगै नेपाली कला संस्कृतिलाई भारतमा पनि उजागर गर्दै हुनुहुन्छ, वर्षेनी कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ। यो पटक के छ तिजको कार्यक्रम चाहिँ
तिजको कार्यक्रम हाम्रो चालु छ, प्रोसिजर गर्नेछौँ र नेपाली जति छन् चारको मुम्बई कान्दिवली लगायत उहाँहरूको आशा पुरा गर्नेछौँ।
प्लानिङ भइरहेको छ?
उहाँहरूले आशा मान्नुभएको छ, उहाँहरूले पनि धेरैका फोन पनि आइसकेका छन् हामीलाई, र योपालि के गर्नुहुन्छ भन्ने कुरा पनि भन्नुभएको छ। ल ठिक छ, गर्नेछौँ। र
यसको पनि शुभकामना छ तपाईँहरूलाई।
कलाकार मनमा रहेका छन् केही कलाकार, उहाँहरूलाई बोलाउनेछौँ। धेरै कलाकारलाई पनि बोलाएका छौँ। बिचमा रवि ओडलाई पनि बोलाएको थियौँ हामीले। रवि ओडलाई भाइलाई पनि राम्रोसित हामीले चाहिँ सम्मान गरेर पठाएको थियौँ, राम्रो भएको थियो। रवि ओडको पनि राम्रो भएको थियो, लगभग 1000-2000 पब्लिक थियो भनौँ, एकदमै राम्रो भएको थियो।
सबै नेपाली नै थिए?
नेपाली थियो, पुना लगायत सुरत लगायत पनि 3-4 ठाउँ गरे।
ओके, एक ठाउँमा मात्र कार्यक्रम हुँदैन है, कति ठाउँमा हुन्छ कार्यक्रम तपाईँहरूको?
हजुर हजुर, अब सेड्युल हेरेर हुन्छ त्यो त प्रोग्रामको, जस्तै पब्लिक सिटी राम्रो कलाकार ठुलो कलाकारलाई बोलायो भनेपछि 3-4 ठाउँ 4-5 ठाउँ गरिन्छ।
मिनिमम कति ठाउँमा हुन्छ? मुम्बई मात्र सीमित हुँदैन भन्न खोजेको मैले।
नै मुम्बईमा पनि अब जस्तै कान्दिवली चारको छ भने हामीहरूले चाहिँ इस्टर्न लाइन गर्ने गर्छौँ, आउट अफ मुम्बई गर्ने गर्छौँ, गुजरात लगायत पुना लगायत गरेको थियौँ हामीले, एकदम राम्रो भएको थियो।
ओके।
दिपक दाई परिवारलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले चाहिँ एकदमै राम्रो गर्नुभएको थियो, हाम्रो स्वागत पनि राम्रो गर्नुभएको थियो पुनामा र हामीहरूलाई एकदमै राम्रो तरिकाले पठाउनु भएको थियो। उहाँ दिपक दाईलाई पनि धन्यवाद दिन चाहन्छु।
ओके, अन्तिममा चाहिँ
र सुरतको हाम्रो शेरबहादुर दाईबाट पनि केही गुनासो छ, साह्रै दुःख मानेका छौँ हामीहरूले। रविको मामाजी हुनुहुँदो रहेछ, उहाँलाई स्पेसल भेटाउन हामीले लिएका थियौँ। उहाँलाई उहाँको बुवासित पनि भेटघाट गर्ने क्रममा गएको थियौँ र प्रोग्राम पनि भएको थियो र ठिकै राम्रो भयो, प्रोग्राम पनि राम्रो भयो। शेरबहादुर दाईलाई म सम्झिन चाहन्छु, शेरबहादुर दाई एकदमै विशेष गरेर याद रहनेछन्, उहाँले धेरै कष्ट दिनुभयो भनौँ न, सम्झिन्छन् उहाँले पनि।
ओके ओके ओके, पक्कै पनि। सो अब अन्तिममा चाहिँ तपाईँले एनबी युवा क्लबमा तपाईँ बसिरहँदा सहयोगको भावना गर्दै गर्दा कतिपय ठाउँमा तपाईँ आफै एम्बुलेन्स लिएर जानुहुन्छ बिरामी लिनको लागि, नेपाली बिरामीहरूलाई होइन। सो अन्तिममा सहयोगी मनलाई चाहिँ तपाईँ सम्झिनु पर्दा को कसको नाम सम्झिनुहुन्छ? तपाईँलाई सहयोग गर्ने, अगाडि बढ्न हौसला दिने मान्छेहरूको नाम?
विशेष गरेर अब सहयोग गर्ने भनेको एउटा मेरो हरिश भाइ छ जयगढी, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। हरेक ठाउँमा जहाँ जुनसुकै ठाउँमा पनि पुग्छन् उहाँ। अब ठुला अग्रजहरू हुन्छ, व्यक्तित्व अङ्कलहरू हुन्छ, उहाँले त अब सानसानो प्रब्लम भन्दा पनि ठुल्ठुलो प्रब्लम हल गर्नुहुन्छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु गोपाल मायालजीलाई। अनि लगायत अमर दाई हुनुहुन्छ, मिन दाई हुनुहुन्छ, 3-4 जना छन्, उहाँले एकदमै जुनसुकै परिस्थितिमा पनि मलाई चाहिँ सहयोग गर्नुभएको छ। आफ्नो आँसुको पीडालाई लुकाएर पनि मलाई चाहिँ खुसी दिनुभएको छ।
त्यो सङ्घर्षबाट अरू पनि नजाओस् भनेर नै होइन?
एकदम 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 उहाँले जुनसुकै परिस्थितिमा यो टिकोस् भन्ने उहाँको मनमा छ, हाम्रो एउटा मयाल परिवारबाट मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, जुनसुकै ठाउँमा पनि अगाडि गर्नुहुन्छ, मलाई खुसी लाग्छ यो कुरो।
हुन्छ,
यही नै म यस्तो लाग्छ कि मैले धनभन्दा मन कमाएछु भन्ने एउटा यो मलाई फिल भइरहेछ।
मन कमाएछ। पैसा भन्ने कुरा त कतिखेर हुन्छ हुँदैन थाहा छैन, तर सम्बन्ध भन्ने कुरा निकै नै महत्त्वपूर्ण छ।
पैसाको सम्बन्ध एकदमै राम्रो छ, एकदमै गाँठिलो छ, एकदमै राम्रो छ। मलाई एकदम उहाँ मयाल परिवार लगायत सम्पूर्ण भाइहरूले, मभन्दा पछाडिको भाइहरूले पनि एकदमै राम्रो सपोर्ट गर्नुहुन्छ उहाँले।
ओके,
एकदमै एकदमै राम्रो। जुनसुकै प्रब्लममा पनि उहाँले मलाई अगाडि मिमाउनुहुन्छ, उहाँ दाई हुनुहुन्छ, एकदम हौसला दिनुहुन्छ।
हौसला दिनुहुन्छ, आँट र हिम्मत दिनुहुन्छ।
जहाँ बोल्दा पनि, जहाँ जुनसुकै कुन जुनसुकै लफडा हो केही पनि भयो, नेपालीहरूको रात बेरात पुलिस हो कि लगायत सब हस्पिटल लगायत सब लगायत गर्नुहुन्छ। र भाइले पनि हेल्प गरेको थियो मेरो चन्दु भाइ स्पेसल कार्यक्रमको मेन डाइरेक्सन भाइ चन्दु ताम्राकार, उसले पनि धेरै नेपालबाट लिएर मुम्बईसम्म धेरै सङ्घर्ष गरेछ हाम्रो लागि। कलाकारहरू बिचमा चाहिँ बोलाउने चाहिँ कलाकारहरूको लागि एकदमै दुःख खाएको चाहिँ भाइले गरेछ। त्यो कलाकारको लागि पनि दुःख खानु मोडल चाहिँ सक्सेस नेपालबाट माया सर पनि गराएको थियो भाइले, राम्रो राम्रो गरेको थियो एकदम।
चन्दु ताम्राकार जो मोडल पनि सक्सेस नेपालबाट पनि छ होइन? ओके, त्यसको प्रड्युसर तपाईँ नै हुनुहुन्थ्यो होइन?
प्रोड्युसर मै थिएँ, माया सर र प्रोड्युसर म थिएँ, तपाईँले पनि सपोर्ट गर्नुभयो।
ओके, हुन्छ।
लगायत शिल्पा पोखरेल
नायिकाज्यू।
नायिकाज्यूले पनि गर्नुभएको थियो, दिलीप कोरियोग्राफर थियो, अनि बहिनी विष्णा विश्वकर्मालाई पनि म धन्यवाद दिन चाहन्छु, राम्रो स्वर थियो उहाँको।
ओके, बहिनी विश्रा भन्दै गर्दा याद आयो, त्यो पनि गरिब परिवारको एउटा होइन, निम्न परिवारको, अझ जातले पनि अझ हामीले धेरै सोच्ने गर्छौँ यो फलाना ढिस्काना, उनलाई पनि एउटा गीत सङ्गीतमा इस्टाब्लिस गराइदिनु भयो तपाईँले। यो सोच्न भन्न बिर्सेको कुरा होइन, उनलाई गायिकासम्म बनाएर उनको भिडियोसम्म निकालिदिनु भयो, गायिकाको रूपमा परिचय पनि दिनुभयो तपाईँले। यो भन्दै गर्दा मैले नै उनको पहिलो अन्तर्वार्ता लिँदै गर्दाखेरि मेरो अन्तर्वार्तामा पनि उनले आँसु झारेकी थिइन्, जति बेला मलाई उनको त्यो आँसु देखेर र त्यसपछि तपाईँले सहयोग गरेको देखेर निकै नै खुसी लागेको छ। पर्सनली यो मैले भन्नु पर्दा गर्दाखेरि चाहिँ नि।
उहाँलाई चाहिँ एकदमै राम्रो तरिकाले सहयोग गर्नेछु। मुम्बई अझै बहिनी चाहिँ अहिले काठमाडौँ छ भन्दा सुनेछौँ हामीले, अनि प्र्याक्टिस गर्दैछ बहिनीले। अनि उसलाई चाहिँ एकदमै अबको जुन प्रोजेक्ट लिएर बहिनीले काम गर्नेछ उसलाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ ठुलो तरिकाले चाहिँ राम्रो तरिकाले राम्रो लेभलमा चाहिँ राम्रो उसको शब्दले राम्रो भएपछि चाहिँ उसलाई सपोर्ट गर्नेछौँ हामीहरू, पक्कै पनि सपोर्ट गर्नेछौँ।
हुन्छ, शुभकामना छ, शुभकामना छ हाम्रो तर्फबाट नै हुनेछ।
एकदम एकदमै धन्यवाद,
अन्तिममा एनबी युवा क्लबको बारेमा यस्तो कुरा सुन्यो, खुसी लाग्यो। नेपालमा रहेर हाम्रै नेपाली दाजुभाइहरूले यो कला संस्कृति बचाउने त आफ्नो ठाउँमा छँदैछ विभिन्न सांस्कृतिक कार्यक्रमले, त्यो सँगसँगै सहयोगको कुरा पनि छ। कसैले आफ्नो खल्तीको पैसा हालेर आएको प्रफिट पनि अरूको समाजसेवामा बाँड्छ, त्यो भनेको धेरै ठुलो कुरा हो, उदार मनले मात्र गर्छ। एनबी क्लबको सम्पूर्ण कार्यहरूको सफलताको शुभकामना छ तपाईँको सम्पूर्ण टिमहरूलाई र यो समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। प्रेम सरलाई पनि लगायत तपाईँको सम्पूर्ण गोपाल सरलाई पनि लगायत हरिशजी मेन भन्नुभयो कि उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र शुभकामना छ तपाईँहरूको यो एनबी युवा क्लबले भारतको मुम्बईमा मात्र नभएर नेपालैभरि एउटा किसिमको हरेक ठाउँमा प्रतिनिधित्व गर्दै हरेक नेपालीहरू एकजुट होऊन् होइन, हरेकले सहयोगको भावना ल्याउन्। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद, धन्यवाद तपाईँलाई आरजे प्रणवजीलाई, हामीलाई यस्तो विकट ठाउँ मुम्बईमा आएर चाहिँ तपाईँले धेरै एकदमै समय मिलाएर आफ्नो समयलाई चाहिँ एकदमै साइडमा राखेर पनि हामीलाई समय दिनुभएको छ। धन्यवाद, तपाईँले हामीलाई एकदम सपोर्ट गर्नुभएको छ, तपाईँलाई पनि हामी सम्झिने गर्नेछौँ, एकदमै धन्यवाद छ।
हस्, धन्यवाद।
अहिलेकोलाई यति राखौँ, फेरि पनि मुम्बईमा आएपछि तपाईँले हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
पक्कै पनि हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
ओके, सो आज मैले कुराकानीमा जोडेँ प्रेम मयालजीलाई, जो एनबी युवा क्लब भारतमा रहेर नेपालीहरूकै टिममा रहेर उहाँले युवाहरूलाई विशेष नेपालीहरूको पनि युवाहरूलाई विशेष टिममा राखेर र आफूभन्दा सिनियर दाजुहरूलाई र अङ्कलहरूको मार्गनिर्देशन अनुसार सहयोगको भावना अगाडि बढाउँदै हुनुहुन्छ। यो भिडियो हेर्दै गर्दा केही तपाईँमा पनि सहयोग गर्ने ऊर्जा जागेको छ भने हामी डिस्क्रिप्सनमा प्रेम सरको चाहिँ नम्बर पनि राखिदिनेछौँ। तपाईँले उहाँबाट सिधै प्रेम सरलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, उहाँको फेसबुकको पनि पक्कै पनि हामी लिङ्क राखिदिनेछौँ। कार्यक्रम यति बेलासम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यो भिडियो कन्टेन्टलाई सेयर गरिदिएर धेरैभन्दा धेरै नेपालीहरू देश विदेशमा रहेका नेपालीहरूमाझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन पनि भइहाल्छ।